नेपालमा सङ्घीयता सहितको एउटा संविधान घोषणा भएको छ। यसै सन्दर्भमा कुरा गर्नको लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ राजु पौडेलजीलाई। उहाँ स्याङ्जा जिल्ला केन्द्रीय कमिटी माओवादीको अध्यक्ष पनि हुनुहुन्छ र देशले बहाली फेरिरहेको बेलामा यसै सन्दर्भमा भारतले पनि नाकाबन्दीलाई आफ्नो चर्को रूपमा प्रस्तुत गरिरहेको छ र यति बेला हाम्रो माझमा हुनुहुन्छ राजु पौडेलजी। अर्को कुरा विषयलाई हामीले अगाल्ने हो भने नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले आजै राजीनामा दिनुभएको छ। विशेष त हामीले यसै कुरालाई प्राथमिकता दिनेछौँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ, मैले अघि नै नाम घोषित गरिसकेँ, राजु पौडेलजी। राजुजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
देशले एउटा नयाँ काँचुली फेर्ने अवस्थामा अहिले आएर डाक्टर बाबुराम भट्टराईले राजीनामा दिनुमा तपाईँले के भन्न चाहनुहुन्छ?
यो राज्यका लागि एकदमै दुःखद घटना मान्न सकिन्छ। जुन बाबुराम भट्टराईले अहिले तत्कालै पत्रकार सम्मेलन गरेर आफूले पार्टीगत हिसाब लिएर संसद सभाबाट नै राजीनामा दिइसक्नु भएको छ। उहाँले यस भारतले नेपाललाई हस्तक्षेप गरिरहेको अवस्थामा बाबुराम भट्टराई जस्ता विद्वान मन्त्रीले हाम्रो राजनीतिक अवस्था बिगार्नका लागि यस्तो राजीनामा दिनु एकदमै राज्यका लागि दुःखद हुन सक्दछ। यो अहिले इन्डियाले हामीलाई जुन रूपमा हेपिरहेको छ त्यो रूपमा अरू राज्यले पनि यस्तो अवस्थामा धेरै हेप्न सक्छन् भन्ने मलाई लाग्छ।
राजुजीको मत हामीले सुनिसकेका छौँ र उहाँसँग मैले अन्य कुराहरू पनि राख्ने नै छु। यति बेला दर्शकवृन्द, भारतले नाकाबन्दी गरेको अवस्था छ। यहाँनिर पेट्रोलियम पदार्थको न्यून मात्रामा खपत भइरहेको छ। यसै सन्दर्भलाई लिएर फेरि डाक्टर बाबुराम भट्टराईले राजीनामा पनि दिनुभएको छ। प्रचण्ड टुटेको छ, एक ठाउँमा फुटेको छ भनौँ, अर्थात् उहाँले भारत दलको समर्थनमा लाग्नु भएको हो या त मधेसी दलहरूको समर्थनमा हो, यो भने पछि नै बुझिएला। यति बेला उहाँले केही दिन अघि मात्रै भारत मधेसी दलहरूसँग वार्तामा बोलाएर उहाँले केही वार्ता गर्नुभएको रहेछ। उपेन्द्र यादव लगायतका केही नेताहरूसँग भेटघाट पनि गर्नुभएको रहेछ। यसै सन्दर्भमा म यहाँ पुनः राजुजीलाई प्रश्न सोध्न चाहन्छु। राजुजी, के बाबुराम भट्टराई मधेसीहरूसँग मिल्नु भएको हो या जनताको हकहितको लागि लड्नु भएको हो? यो कुरा प्रष्ट रूपमा भनिदिनुहोस् न।
होइन, अवश्य नै बाबुराम भट्टराईजी जनताको हकहितको लागि नै लड्नु भएको जस्तो लाग्छ मलाई। कुनै पनि हालतमा मधेसी मोर्चाका दलहरूका जुन मानिसहरूसँग मेरो विचारमा उहाँ लाग्नु भएको छैन। राज्य र जनताको लागि मात्र उहाँ लाग्नु भएको छ। उहाँले जनताको हितको लागि मात्र सोच्नुहुन्छ। उहाँ विश्वकै विद्वान मानिस हुनुहुन्छ। उहाँले केही काम गर्नुभन्दा पूर्व केही न केही सोचेर मात्र गर्नुहुन्छ भन्ने मलाई लाग्छ। बाबुराम भट्टराईजीले राज्यको लागि एकदमै सोच्ने मान्छे हुनुहुन्छ।
सम्भवतः उहाँले भनेको कुराहरू यदि सत्यता र ध्रुव सत्यता भयो भने हामी सबैले देशमा हुने शान्ति बहालीको लागि सबैले आशा गर्नेछौँ। भनिन्छ अहिले सबैलाई के भन्दै आइरहेको अवस्था छ भने सबैको नाम विकास राखौँ, छोराहरू पाउने जतिले र छोरीहरू पाउने जतिले शान्ति राखौँ र 10 वर्षपछिको माहौललाई हेर्ने हो भने सबै छोराहरू विकास र सबै छोरीहरू शान्ति हुनेछ र देशमा विकास र शान्तिको मात्रै उत्पत्ति हुनेछ। यसै कुरालाई अँगाल्दै जाने हो र देशमा पनि विकास गर्दै जाने हो भने यसै सन्दर्भमा लिएर अर्थको कुराहरू पनि आउँछ। बाबुराम भट्टराईले भन्नुभएको छ, आफैले विज्ञप्तिमा जारी गरेको कुरा के छ भने म एउटा अर्थविद पनि हुँ र अर्थशास्त्रको शास्त्रीय हिसाबले पनि मैले एउटा डिग्री गरेको पनि भन्न चाहनुहुन्छ उहाँले र भन्नु पनि भएको थियो। यदि उहाँले देशको अर्थतन्त्रलाई बुझ्नुभएको छ र देशमा अर्थतन्त्र ल्याउनुहुन्छ, मार्क्सवादका सिद्धान्तहरू एप्लाई अथवा कुनै सिद्धान्तलाई पनि एप्लाई गर्न चाहनुहुन्छ भने उहाँले के गर्न खोज्नुभएको छ त? म फेरि पुनः राजुजीतर्फै जान चाहन्छु। राजुजी, देशमा अर्थतन्त्रको बारेमा डाक्टर बाबुराम भट्टराईले केही गर्न खोजेर राजीनामा दिनुभएको हो या के गर्न खोज्नुभएको? अर्थतन्त्रतिर बाबुराम भट्टराईको कुरा के छ अलिकति राखिदिनुहोस् न।
अर्थतन्त्रतिर बाबुराम भट्टराईजीको एकदमै ठुलो योगदान रहेको पाइन्छ हालसम्म। बाबुराम भट्टराईजीले अर्थशास्त्र विषयमा डिग्री पनि हासिल गरिसक्नु भएको छ। उहाँले डिग्री हासिल गर्ने बेलासम्म धेरै कुरा जान्नुभएको छ, बुझ्नुभएको छ अर्थ सम्बन्धी। उहाँले एउटा अर्थव्यवस्था पनि सम्हाल्न सक्ने क्षमता छ उहाँमा।
सम्भवतः देशको एउटा अर्थतन्त्र जोगाउनु भनेको देशको अर्थमन्त्री हुनु बाहेक त अरू कुनै विकल्प देख्दिनँ। यति सन्दर्भमा पनि डाक्टर बाबुराम भट्टराई पहिला देशको एउटा अर्थमन्त्री भएको हिसाबले पनि हामीले के बुझ्न सक्छौँ भने उहाँ एउटा अर्थमन्त्री पनि भइसकेको हुनुहुन्थ्यो र त्यो बेलामा नेपालको अर्थतन्त्रमा ठुलै परिवर्तन, आमूल परिवर्तन आएको थियो। र यसै सन्दर्भमा लिएर फेरि म राजुजीतर्फै फेरि लाग्न चाहन्छु। राजुजी, पक्कै पनि देशको लागि अथवा देशको लागि भन्दा पनि एउटा नेकपा माओवादीका लागि त ठुलै हार हो जस्तो लाग्छ मलाई डाक्टर बाबुराम भट्टराईले राजीनामा दिनुमा। तपाईँले के ठान्नुभएको छ?
होइन, यो पार्टीगत हिसाबका लागि नै एकदमै दुःखद घटना भन्न सकिन्छ हामीले। जुन बाबुराम भट्टराईजीले तत्कालै राजीनामा दिनुभयो, त्यसमा हामी पार्टीका कार्यकर्ता तथा पार्टी अध्यक्ष प्रचण्ड सबै हामी दुखी छौँ। किनकि नेकपा माओवादीका एकदमै वरिष्ठ, एकदमै नेकपा माओवादीलाई राम्रो कार्यतिर लगिरहनु भएको बाबुराम भट्टराईजी तत्कालै रूपमा पार्टीगत हिसाबले राजीनामा दिएकोमा पार्टीलाई नितान्तै दुःख व्यक्त भएको छ। यस हिसाबले पार्टीलाई एकदमै घाटा पर्ने मैले मानिरहेको छु।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ अब?
अन्तिममा अब यस्तै कुराहरू अरू नेता तथा कार्यकर्ताहरूले नदोहोऱ्याउनुहोस्, आफ्नै अडानमा रहनुहोस्, पार्टीको धारणालाई लिइरहनुहोस्, पार्टीको विचार र धारणामा हिँड्नुहोस् भन्न चाहन्छु मैले।
देश र जनताको बारेमा कुराहरू, देश र जनताको बारेमा।
हजुर, यसै सन्दर्भमा लिएर हामीले कार्यक्रम तयार पारेका थियौँ, यतिन्जेलसम्म सुनिदिनु भयो। र अन्ततः म के भन्न चाहन्छु भने सम्पूर्ण देशवासीहरूले आफ्नो ठाउँमा धैर्य धारण गरेर यस सुखको क्षण भनौँ या त दुःखको क्षण भनौँ, भारतले पक्कै पनि नाकाबन्दी नगरोस् भन्ने चाहन्छु। क्यामेराम्यान प्रवीणका साथमा कृष्णप्रसाद भण्डारी। हस्त धन्यवाद।